नमस्ते, स्वागत छ हजुरहरूलाई। आज मेरो मकैबारीमा भिजिट गराउँदैछु हजुरहरूलाई। पुरा हेरेर इन्जोय गर्नुहोला हजुरहरूले पनि। हरियाली कति रमाइलो सागहरू नि छ, पुरै लट्टे साग, कुनै आफै उम्रिएको साग पनि छ, रायो सागहरू। यहाँ बन्दाहरू नि एकदमै ठुलो ठुलो भइरहेको छ। कत्रो ठुलो हुँदो रहेछ बन्दा पनि। यता चाहिँ गाभा कर्कलो पनि छ। यहाँ चाहिँ राजमाहरू फुल्न थालेको छ। मकैसँगै राजमा लगाइदिएको। मजाले फुलिरहेको छ राजमाहरू। ओहो, लट्टेको साग कति मल्किएको हो, बारीभरि नै भयो। मकैलाई उछिन्ला जस्तो गरेको छ। फर्सीको मुन्टा पनि अब खाने बेला हुँदैछ। धनियाँ थोरै मात्रामा लगाएको, खाएर सकिँदैन, बर्खामा फुल्ने फल्ने कुरा हुँदैन भनेर थोरै लगाएको छ धनियाँहरू, आफूलाई घरको लागि खानलाई। पनि सानो सानो बटिला लाउन सुरु गरेको छ। फल्न चाहिँ कतिको फल्छ, झ्याल चाहिँ राम्रै हिँडिराखेको छ अहिलेसम्म, पछि कस्तो हुन्छ। मजाले मासतिर जाँदैछ मुन्टाहरू काँक्रोको। ल है साथीहरू, हाम्रो काँक्रो अलिअलि फल्न सुरु गरेको छ। धेरै बाक्लो त फलेको छैन, पातलो पातलो फल्दैछ। हजुरहरू पनि काँक्रो खान आउनु होला है साथीहरू। लोकल काँक्रो हो, दबाई नराखेको। दबाई नराखेर किराले खाएर अलि कुहेको छ। अब चाहिँ अलिअलि टिपेर खान पर्यो। कुहेको भयो नि दबाई नराखेको राम्रो हुन्छ नि, आफ्नैले लगाएको। अब चाहिँ राजमा पनि टिप्ने बेला भयो, पाकेको पाकेको टिप्दैछु म। पानी धेरै परिराखेको छ, एकैचोटि पाक्न दिन चाहिँ पहिला पाकेको कुहिन्छ, उम्रिन्छ, त्यही भएर पाकेको पाकेको टिप्दै घरमा लग्दै गर्छौँ हामी चाहिँ। साथीहरू, हजुरहरूले कस्तो गर्नुहुन्छ भन्नुहोला है। अब मैले घरमा ल्याएर नि सुपोमा खन्याएँ। फर्सीको मुन्टा नि ल्याएकी छु, काँक्रा नि ल्याएकी छु। आफूलाई घरको लागि खानालाई मजाले पुगेको छ साथीहरू। यो चाहिँ आफ्नै बारीमा आफैले लगाएको राजमा हो। पाकेको पाकेको टिपेर ल्याएकी, पानी परिराखेछ, कुहिन्छ भनेर पाकेको पाकेको टिपेर ल्याएको। अरू चाहिँ टिप्न बाँकी नै छ, पाक्नै छ। फेरि पछि पनि भिडियो लिएर आउनेछु म। ल है गाइजहरू, मेरो राजमा टिपेर नि आजबाट सकियो। आज लास्ट टिपेर आएकी हो। अब चाहिँ पहिलाको चाहिँ छोडाएर राखेको छु, त्यो पुरै देखाउँछु है म पछि, हेर्दै गर्नु होला। हाम्रो रकी चाहिँ यहाँ फुलमुनि सुतिराखेको छ। मेरो फुल पनि हेर्नु है साथीहरू, मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला है मेरो फुलको लागि पनि। हजुरहरूलाई धेरै धेरै धन्यवाद।